विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि अर्को विवादमा तानिएका छन्। अराजकता मच्याउन र भ्रम फैलाउन माहिर प्रसाईं सवार गाडीको ठक्करबाट एकजना सर्वसाधारणको ज्यान गएपछि प्रसाईंमाथि अर्को विवाद थपिएको हो। आफ्ना गल्ती ढाकछोप गर्न र विषय मोड्न खप्पिस प्रसाईं साइबर अपराधको आरोपमा हाल प्रहरी हिरासतमा छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक दिनेश अधिकारीका अनुसार प्रसाईं सवार बागमती प्रदेश 01028 च 0201 नम्बरको गाडीको ठक्करबाट घाइते कोशी गाउँपालिका 3 का 60 वर्षीय फुलेश्वर मेहताको उपचारका क्रममा शुक्रबार विराटनगरको नोबेल अस्पतालमा ज्यान गएको थियो। दुर्गा प्रसाईं सवार उक्त गाडीले गत कार्तिक 25 गते कोशी 3 नहर चोकमा दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा मेहतासँगै दुईजना घाइते भएका थिए। दाहिने खुट्टा र हातमा चोट लागेका मेहतालाई उपचारका लागि तत्काल भोक्राहा नर्सिङ स्थित सप्तकोशी न्युरो अस्पतालमा भर्ना गरिएको थियो। तर त्यहाँ मेहताको अवस्थामा सुधार नभएपछि थप उपचारका लागि नोबेल अस्पताल विराटनगर पठाइएको थियो। उपचारका क्रममा उनको नोबेलमा ज्यान गएको हो। गाडीले ठक्कर दिएर मेहता घाइते भएपछि दुर्गा प्रसाईले औषधि उपचारसहित केही रुपियाँ पैसा दिएर तत्काल केस डिसमिस गराएका थिए। दुवै पक्षको आपसी समझदारीपछि गाडी र चालकलाई तत्काल छाडिएको इन्सपेक्टर दिनेश अधिकारीले सनराइज खबरलाई जानकारी दिनुभयो। मेहताका आफन्तको विरोधपछि हाल प्रसाईका गाडी चालक सन्तोष चौधरीलाई प्रहरीले पक्राउ गरेर आवश्यक प्रक्रिया अघि बढाएको छ। ठक्कर दिने गाडी झापाको BNC अस्पतालको नाममा छ, जुन अस्पताल प्रसाईको अस्पताल हो। मृतकका परिवारले सप्तकोशी न्युरो अस्पतालको लापरवाहीका कारण मेहताको ज्यान गएको बताएका छन्। यो सँगै घटना रहस्यमय देखिएको छ। मेहताको नोबेल अस्पतालमा उपचारका क्रममा ज्यान गएको भनिएको छ, तर पीडित पक्ष र सप्तकोशी अस्पताल बीच भएको सहमतिमा सप्तकोशीले मेहताको मृत्युको जिम्मा लिएको देखिन्छ। मेहताको निधनमा पीडित परिवारलाई 13 लाख रुपियाँ दिने, पीडित पक्षका परिवारलाई शैक्षिक योग्यता अनुसार दुईजनालाई रोजगारी दिने, पीडित परिवारको आजीवन उपचार गराउने लगायत सहमति भएको छ। सहमति पत्रमा पीडित परिवारको तर्फबाट छोरी कविता कुमारी मेहता र अस्पतालको तर्फबाट कोअर्डिनेटर सम्राट कालाखेतीले हस्ताक्षर गर्नुभएको छ। यसमा खासमा घाइतेको उपचार लगायत खर्च प्रसाईले बेहोर्नु पर्ने हो, तर प्रसाईं समूह भने यो विषयमा मौन देखिएको छ।